नमस्कार, म प्रमिला खतिवडा। कार्यक्रम स्पटलाइटमा स्वागत छ। दर्शकवृन्द, यो नयाँ सरकार बन्दै गर्दाखेरि यो नयाँ सरकार लामो समयसम्म टिक्न सक्दैन भनेर शङ्का र आलोचना उब्जिएको छ। नेपाली कांग्रेस र नेकपा एमाले बीचको अलग धार विचार भएको कारण यो लामो समयसम्म टिक्न सक्ला र प्रधानमन्त्री केपी शर्मा ओलीसँग बसेर कंग्रेसले काम गर्न सक्ला त? सँगै मन्त्री बन्ने चर्चा चले पनि मन्त्री बन्न किन सक्नु भएन? यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति तथा ओखलढुङ्गाको एकमात्र निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य नेपाली कंग्रेसका नेता रामहरि खतिवडा। खतिवडाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ स्वयं पनि मन्त्री हुने चर्चा परिचर्चा एकदमै धेरै चलेको थियो। मन्त्रालयको नाम नै तोकेर पनि यहाँको नाम अगाडि आइरहेको थियो। त्यो हल्लाको बावजुद पनि यहाँ मन्त्री हुन सक्नु भएन। तपाईँ मन्त्री हुन चाहिँ किन सक्नु भएन? तपाईँको नेतृत्वले चाहिँ तपाईँलाई मन्त्री पदमा किन पत्याएनन् त?
मलाई त्यसमा केही गुनासो छैन। पार्टीका असाध्यै योग्य पर्फर्मेन्स दिन सक्ने साथीहरू जानुभएको छ। सबैलाई एकैचोटि पुग्दैन मन्त्री भनेको कुरा। अब हामी 8-9 जना साथीहरू जानुपर्ने, सबैलाई म्यानेज गर्दै जाँदा जात, वर्ग, धर्म, क्षेत्र, सम्प्रदायलाई पनि गर्नुपर्यो। त्यति भन्दा भन्दै पनि दलित अझ छुटेको छ, महिलाको सङ्ख्या पुगेन भन्ने आएको छ। सबै मिलाउँदाखेरि परिएन होला, तर राजनीति गर्ने मान्छेले म नभए हुँदै हुँदैन भन्ने किसिमको धारणा राखिँदैन। त्यसैले
तर यहाँको त अन्तिम समयमा आएर नाम काटियो भन्ने पनि कुराहरू पनि आएको छन्।
ठिकै छ, म त्यसमा होइन, त्यसमा केही छैन।
फेरि यहाँ पनि संस्थापन पक्षकै पनि हुनुहुन्छ।
सबैलाई म्यानेज गर्दै जाँदाखेरि पर्यो होला। मन्त्री भनेको परिस्थिति जन्ने कुरा पनि हो। कुनै दिन अब परिस्थिति मिल्यो भने होइएला, नभएदेखि जहाँबाट भए पनि जनताको सेवा गर्ने। राजनीति भनेको कमाउको पेसा होइन, हामीले केही गरेर देखाउने हो र आफ्नो अलिकता फर्टिलाइजर भनेको काम गर्न सक्ने बेलासम्म जनताको पक्षमा राम्रा काम गऱ्यौँ भने मन्त्री भएका धेरै मान्छेहरू पनि छन्, तर मन्त्री जसले 20औँचोटि भएका नेताहरू पनि अहिले हुनुहुन्छ। तर 20 चोटिमा प्रत्येकचोटिमा एउटा एउटा काम गर्न सक्यो भने 20वटा राम्रा काम हुन्छन् नि, त्यो पनि देखिएको छैन। त्यसैले त्यो मात्रै सबै कुरा होइन, तर मान्छेहरूलाई मन्त्री भनेपछि अर्कै हुन्छ। परिस्थिति अनुसार पार्टीले निर्णय गर्ला एक दिन। म त्यतातिर धेरै प्रवेश गरिनँ, सबै साथीहरूलाई अटाउन नसकेको कारणले होला।
अन्तिम समयमा आएर नाम निकालियो।
ठिकै छ।
मैले चाहिँ भन्न खोजेको कोही दोहोरिएर पनि मन्त्री भए, कोही पटक पटक मन्त्री पनि भइरहेको अवस्था पनि छ।
तर अब एउटा कुरा छ, हामीले सभापतिज्यूसँग र सबै पार्टीका साथीहरूसँग पनि हामीले अनुरोध गरेका छौँ। अब धेरै मान्छेहरूलाई हिजो मन्त्री भइसक्नु भएका मान्छेहरूलाई फेरि दोहोऱ्याउनेतिर भन्दा पनि राम्रो पर्फर्मेन्स गरे पब्लिकको त्यसमा चाहिँ अलिकता सेन्टिमेन्ट जोडियो भने त्यस्ता मान्छेहरूलाई ल्याउनु पनि पर्छ। तर पर्फर्मेन्स दिन नसक्ने नेताको वरिपरि मात्रै घुम्ने मान्छेहरू दुई प्रकारका हुन्छन्, एउटा काम गर्ने हुन्छन्, एउटा कान भर्ने हुन्छन्। कान भर्नेहरूको प्रश्रय भयो भने त राम्रो हुँदैन। राजनीतिमा अर्को एउटा प्रकृति हुन्छ, एउटा कुमार प्रवृत्ति अथवा एउटा नेताको वरिपरि घुम्ने प्रवृत्ति, एउटा गणेश प्रवृत्ति। गणेश प्रवृत्ति भने नेताको वरिपरि घुम्ने, कुमार प्रवृत्ति भनेको ठाउँ ठाउँमा गऱ्यो परिश्रमी भन्दा परिकर्मीले ठाउँ दिने पाउने पद्धति अन्त्य गर्नुपर्छ। कार्यकर्ताका बिचमा जनताका माझमा गएर डेलिभर दिन सक्ने मान्छेलाई ल्यायो भने त्यसले फाइदा पार्टीलाई पनि हुन्छ, देशलाई पनि हुन्छ। मेरो अहिले गुनासो त छैन, प्रदेशमा पनि हामी गठन गर्दैछौँ। प्रदेशमा यसै गरी फेरि काम गर्न नसक्ने मान्छेलाई दोहोऱ्याउने भन्दा नयाँलाई ठाउँ दिएर जानुपर्छ। र अब त हाम्रो धारणा के छ भने कांग्रेस र एमालेको गठबन्धन भएर सरकार गठन भइसकेपछि अलिकति केही न केही पोजिटिभ भाइब्रेसन हामीले दिन सक्नुपर्दछ। संविधानका कुराहरू आएका छन्, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित बनाएर नगइकन देशमा स्थिरताको वातावरण बन्ने भएन। झन्डै 2/3 नजिक पुग्दा केपी ओली योभन्दा पहिला पनि बाहिरिनु पर्यो, संसद विघटन गर्नु पर्यो, काम गर्न सकिन भन्ने वातावरण भयो। अहिले कांग्रेस र एमाले नमिलिकन च्याखे पार्टीहरू हाबी हुने भए, उहाँहरू काम नगर्ने, बोल्ने पर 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 बोलेको छ बोलेको छ। हुन त बोल्ने मान्छेहरू नै हिजो रेकर्ड कायम गर्ने मान्छेहरू नै सरकारमा गएका थिए। बोलेर मुलुक के हुँदैन, कराएर मात्रै हुँदो रहेछ, अरूलाई दोष देखाएर मात्रै मुलुक बन्दैन, आफूले गरेर देखाउने बेला छ।
मन्त्री चयनको विषयमा कंग्रेसभित्रै असन्तुष्टि पनि देखिएको छ।
यहाँ चाहिँ कतिको सन्तुष्ट देखिनु भएको छ?
होइन, अहिले अब असन्तुष्टि भन्दा एउटा कुरा के हो भने दलितको प्रतिनिधित्व भएन भन्ने छ। राज्य मन्त्रीहरू पनि खाली छन्, त्यसलाई दलितको प्रतिनिधित्व गराउनै पर्छ। अब फेरि हाम्रो के छ भन्नुहुन्छ भने जात धर्म सम्प्रदायलाई पनि ब्यालेन्स चाहिँ गर्नुपर्छ। तर नेपालमा 125 जात छ भने 125 जातकै मन्त्री बनाएर त सम्भव हुँदैन नि, सम्भावना पनि छैन नि। तर त्यो दलितको 12-13% भएकोलाई सम्बोधन गर्नुपर्छ। महिलाको कुरा आएको छ
सभापति देउबा पक्षको पनि अलिकति हाबी देखियो भन्ने कुराहरू पनि आइरहेको छ।
होइन, अब एउटा कुरा हामी पार्टीको संस्थागत निर्णय हो, यसमा यो पक्ष त्यो पक्ष भनेर हामीले निर्णय गरौँ न, समग्र पार्टीको प्रतिनिधित्व गर्ने गरी पठाएका छौँ। त्यसैले हामी अहिले यसमा विवाद गर्ने पक्षमा छौँ। अहिले यो गठबन्धनलाई जनताको आश अनुसार बाँकी अवधि पूर्ण रूपमा टिकाएर गठबन्धनलाई पूर्ण रूपमा सफल बनाएर हामी एउटा राजनीति स्थिरताको बाटोमा जानुपर्छ भन्ने हाम्रो धारणा छ। अहिले गठबन्धनलाई फलानु गुटलाई फलानु समुदायलाई मात्रै गाली गर्ने र यो कारणले भएन भन्ने पक्षमा हामी छौँ र मलाई लाग्छ क्याबिनेटमा जनजातिहरू पनि परेका छन्, चाहे एमालेबाट परुन् चाहे काङ्ग्रेसबाट परुन्, एउटै दलित चाहिँ एमाले र काङ्ग्रेसबाट नपरेकाले सबै सेक्टरलाई समेटिएको छ।
नेपाली कांग्रेस र नेकपा एमालेको धार, विचार, सिद्धान्त अलग अलग छ र यो सरकार चाहिँ लामो समयसम्म टिक्न सक्दैन भनेर आलोचना र शङ्का पनि उब्जिएको छ। यो सहकार्य लामो समयसम्म जान सक्ला र?
तपाईँले भनेकै कुरा हो, हाम्रो सिद्धान्त फरक छ, आदर्श बाटो हिँड्ने तरिका फरक छ। तर मुलुकको राजनीति परिवर्तनमा 2046 सालमा काङ्ग्रेस र एमाले मिलेपछि नै सम्भव भयो। 62-63 को आन्दोलन हामी सबै पोलिटिकल पार्टी मिलेपछि सम्भव भयो। संविधान सभाबाट संविधान जारी गर्ने कुरा पनि हामी सबै मिलेपछि हामी सफल भयौँ। संविधान कार्यान्वयनको बाटोमा पनि हाम्रै मिलापका कारणले नै सम्भव भयो। अरू यो बेमौसमी प्यार पारे अथवा चटकेहरूले राजनीति गरेर देशलाई झन अस्थिरता लाने, बोल्ने मात्रै काम नगर्ने प्रवृत्ति भयो। यसले गर्दा राजनीति स्थिरता मुलुकलाई नदिकन केही कुराहरू हामी गर्न नसक्ने भयौँ। देशमा व्यापक नैराश्यता छ, राजनीतिप्रति झन वितृष्णता उत्पन्न भएको छ, लगानीको वातावरण छैन, मान्छेहरू विदेश पलायन हुन थालिसके, समग्रमा नेपालमा बस्ने अवस्था छैन भन्ने भाष्यको निर्माण भएको छ। व्यापारीहरू एकदम निराश अवस्थामा छन्, लगानीकर्ताहरू बाहिर जानेछन्, बाहिर भएका नेपाल आउने अवस्था सिर्जना भएन। यो अवस्थामा ठुला पोलिटिकल पार्टीहरू नमिलिकन अब मुलुक निर्माण गर्न सम्भावना देखिएन।
2046 साल यता हेर्दाखेरि हजुर
म यसमा जाँदैछु, सम्भावना देखिएन भने हामी मिलेका हौँ। हाम्रा मुद्दाहरू फरक छन्। निर्वाचनमा काङ्ग्रेस र एमालेकै भोलि कम्पिटिसन हुन्छ, त्यसमा विवादै छैन। तर हामी कति राम्रो पद्धतिमा छौँ भने तपाईँ सँगै बसेर काम गर्नुहोस् र जनताका बिचमा जानुहोस्, कसले राम्रो काम गरो, कसलाई भोट दिनुहुन्छ भनेर स्वच्छ प्रतिस्पर्धामा जाउँ, जनताले जसलाई रोज्छ त्यही प्रतिनिधि हो। यति राम्रो सिस्टम छ जहाँ लाठी प्रयोग गर्नु पर्दैन, जहाँ बम प्रयोग गर्नु पर्दैन, जहाँ हात मुड्की प्रयोग गर्नु पर्दैन, भाटा प्रयोग गर्नु पर्दैन, चट्ट लाइनमा बसेर मन परेको मान्छेलाई भोट हाल्ने पद्धतिको विकास गरेका छौँ। यो पद्धतिलाई दह्रो बनाउनु, राजनीतिक स्थिरतालाई अझ अगाडि बढाउँ भनेर गठबन्धन भएको यो गठबन्धन टिक्छ, ढुक्क हुनुहोस्।
प्रधानमन्त्री ओलीसँग यहाँहरूले सहकार्य गर्दाखेरि बाधा अडचन आउँदैन भन्ने आधार चाहिँ के छ? जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले त हिजो पनि संसद विघटन गरेर आउनुभएको, 2046 साल यता हेर्दाखेरि कहिले नेपाली कांग्रेस एमाले बने, नेपाली कांग्रेस र एमाले बीच सहकार्य भएको छ, कहिले एमाले र माओवादी बीच सहकार्य भएको छ, कहिले माओवादी र कांग्रेस बीच सहकार्य भएको छ। यो विघटन नहोला भनेर चाहिँ भन्ने आधार चाहिँ के रहेको छ त?
अब संसदमा यत्रो हामीले निर्वाचन प्रणाली यति महँगो गरेका छौँ, यसरी चुनाव भएर आएको छ। प्रत्येक 5 वर्षमा अत्याधिक निर्वाचन गराउनै हामी लागेका हौँ। संसदीय व्यवस्थाको सबभन्दा सुन्दर पक्ष के हो भने आफूलाई मन नपरो प्रधानमन्त्रीले भन्नेदेखि संसदहरूले बहुमतबाट हटाउन सक्ने प्रावधान जहिले पनि छ। त्यसैले हामीले अविश्वासको प्रस्ताव भन्ने राखेका छौँ। 2 वर्षसम्म सरकार राम्ररी चलोस् भन्ने धारणा अनुसार 2 वर्ष राख्न नपाउने गरेका छौँ। तर दलले आफ्नोले दिएको विश्वास फिर्ता लियो भने प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्छ भन्ने धारणा पनि छ। यो असाध्यै सुन्दर पक्ष हो। कहिलेकाहीँ दलले फिर्ता लिँदा फेरि त्यहाँ संसदभित्रै जनप्रतिनिधिबाट प्रधानमन्त्री चुन्ने व्यवस्था छ। त्यसैले एकैचोटि जनस्तरमै जानु परेन, प्रतिनिधि सभामा टेस्ट हुनु पर्यो। उहाँहरूले टेस्ट भएर जाँदाखेरि कहिलेकाहीँ केपी ओलीजीले हिजोका दिनमा हन्डर पनि खाइसक्नुभयो। गलत तरिकाले संविधान के अरे संसद विघटन गर्नु हुँदैन, संविधान सम्मत रूपमा जानुपर्छ भन्ने उहाँलाई पनि अनुभव छ। त्योभन्दा ठुलो कुरा पनि के हो भने अहिले यो मैले अघि नै भने, च्याखे पार्टीहरू अवसरको रूपमा आउने, ठुला राजनीतिक पार्टीहरू बायाँ किनारा दायाँ किनाराका साँची भएर बस्ने, यो प्रवृत्तिले मुलुक नबन्ने भयो। त्यसैले केपी ओलीका हिजोका गल्तीहरू उहाँले पनि स्वीकार्नु भएको छ र हामीले पनि उहाँलाई स्मरण गराएका छौँ। मान्छे सधैँ एकै प्रकारको हुँदैन, परिवर्तन हुन्छ र हुनु पनि पर्दछ। अहिले केपी ओलीजी यो गठबन्धनलाई पूर्ण 5 वर्ष बाँकी 3.5 वर्षसम्म इमान्दार साथ लिएर जान तयार हुनुहुन्छ। हामी पनि 2 वर्ष उहाँलाई प्रधानमन्त्रीका रूपमा सहयोग गरेर जान्छौँ। त्यसपछि बाँकी भएको 1.5 वर्ष नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्छ, जसको पार्टी सभापति नै प्रधानमन्त्री बन्ने हुने भन्ने हामीले कुरा उल्लेख गरेका छौँ।
पटक पटक सरकार अस्थिर भइरहँदाखेरि जनताले के बुझ्ने? सरसर्ती हेर्दाखेरि त यो सांसदको काम चाहिँ सरकार बनाउने ढाल्ने मात्रै देखिरहेको छ। अब जनताको पक्षमा चाहिँ यो गठबन्धन बनिसकेपछि चाहिँ के के काम गर्नुहुन्छ त?
यो संसदले मात्र गर्ने भएन, नेतृत्वको पनि यही भयो। त्यही सधैँ स्थिरताको बाटोमा जाओस् भनेरै हामीले प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित गर्ने पक्षमा गएका छौँ। एमाले र कांग्रेसले यो बाटोबाट गयो भने जसको भए पनि 5 वर्ष सरकार चल्ने र पार्टीको बहुमत आउने, हामीले प्रत्येक साना पार्टी र सधैँ बार्गेनिङ गर्ने अनि त्यसको बारेमा विभिन्न बहाना गर्ने अनि त्यो बहानामा सत्तामा मात्रै बस्ने पद्धतिलाई अन्त्य गरौँ, कमसेकम केही गरेर देखाउने खालको वातावरण बनोस् भनेर हामीले अहिले एमाले र कांग्रेसको समीकरण गरेका हौँ। यो समीकरणले मलाई लाग्छ राजनीति स्थिरता अनि तपाईँको पोलिटिकल तपाईँको अग्रगमन, राजनीति स्थिरता नै भने राजनीति स्थिरता, राजनीतिको अगाडिपन, स्थिर सरकार अनि समृद्धिका बाटाहरू खोलुन् भन्ने हाम्रो चाहना हो। सुशासनको अनुभूति जनतामा होस् भन्ने हाम्रो चाहना हो। जनताले यी सबै कुराहरू बिस्तारै पाउँदै गयो भने वास्तवमा ठुला पार्टी मिलेको अनुभूति त्यहाँ हुनेछ। होइन भने हामी कसैको फोटो टाँस्न र फोटो देखाउनका लागि सरकारमा जाने मात्रै प्रवृत्ति, यो पनि अहिलेको समस्या समाधान होइन। त्यसैले अहिलेको आवश्यकता भनेको ठुला पार्टी मिलेर देशलाई स्थिरता र फेरि पनि भने सुशासनको बाटोमा लानका लागि हाम्रो यो पहल हो।
हजुर, नेपाली कांग्रेस अहिले सत्तामा गएको छ। प्रतिपक्षमा हिजो हुँदाखेरि उठाएका विषयको सम्बोधन चाहिँ अब कसरी हुन्छ भनेर आम जनताले हेरिरहेका छन्।
हामी सत्ता पक्ष र प्रतिपक्ष हुँदा हाम्रो सबभन्दा कमजोरी नै त्यही हो। सत्तामा हुँदा एउटा कुरा गर्छौँ हामी, प्रतिपक्षमा हुँदा अर्को कुरा गर्छौँ। प्रतिपक्षमा हुँदा गरेको कुरा सत्ता पक्षमा हुँदा सम्झिने, सत्ता पक्षमा गरेका कुरा प्रतिपक्षमा हुँदा नबिर्सिने पद्धति हो भने सबभन्दा सुन्दर गुण त्यही हो। त्यसैले अरू केही गर्नु पर्दैन। सत्ता पक्षमा मैले के गरेँ भनेर प्रतिपक्षमा बस्दा हेर्ने, प्रतिपक्षमा मैले के बोलेँ त्यो सत्ता पक्षमा गएर कसरी पुरा गर्छु भनेर सत्ता पक्षमा आएर काम गर्ने, समस्या हुँदैन। हामी प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने, सत्तामा अर्को कुरा गर्ने प्रवृत्ति हामीले अन्त्य गर्नुपर्छ, चाहे कांग्रेसले होस्, चाहे एमाले होस्, चाहे अरूले होस्। त्यो ज्ञान हामीलाई थाहा छ। हामीले हिजो के के बोल्यौँ ती कुरामा अहिले पनि सत्तामा हुँदा हामी पुरा गर्न सक्छौँ सक्दैनौँ। त्यति नबुझिकन सायद पार्लियामेन्टमा साथीहरूले बोल्नु भएको छैन र कांग्रेसले त झन् ती कुराहरू बुझेरै गरेको छ। हामी सत्तामा हुँदा गर्न
सहकारीको विषयमा जसरी यहाँले निवर्तमान गृहमन्त्रीको विषयमा यहाँले जसरी संसदमा बोल्नुहुन्थ्यो, कुरा उठाउनुहुन्थ्यो, भ्रष्टाचारका कुराहरू गरिराख्दाखेरि अब अहिले ठुल्ठुला भ्रष्टाचारका फाइल त कङ्ग्रेसतिरै सोझिएको छ, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ त?
हामी तपाईँलाई अनुरोध गऱ्यौँ, कसैले यो मिडियामा मिडिया ट्रायल गरेर देखाउन खोजेको हो भने केही छैन। हामीले त हिजो पनि भन्यौँ, जसको छ भनेदेखि सबैको फाइल खोल्नुहोस् भनेर हामीले अधिकार दिएकै हौँ मन्त्रीहरूलाई, गृहमन्त्रीलाई, प्रधानमन्त्री सबैलाई। आफू सत्तामा हुँदा केही नगर्ने, डुक्रा डुक्रा गर्दै कराउँदै हिँड्ने, प्यार प्यार्ती, अरू केही काम थिएन, सधैँ फाइल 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 फाइल, अरू केही कुरै छैन, गर्न केही नगर्ने। प्रमाण छ भने त गर्नु पर्यो नि, बोलेर भएन नि। बोल्ने मान्छेलाई गर्ने ठाउँमा पठाएपछि त गरेर देखाउनु पर्यो नि, खालि प्यार प्यार बोलेर मात्रै हुँदो रहेछ त। यो गलत भाष्य सिर्जना गरियो। गलत गर्ने कोही छ भने म छु भने मलाई कारबाहीको दायरामा ल्याउन सक्नु पर्थ्यो, अर्को छ भने। त्यसैले केही प्रमाण थिएन, उहाँहरू कराएर हिँड्ने मात्रै काम थियो। भुटानी शरणार्थीमा को को छन् ल्याएर जाके भइहाल्यो नि, हामीले नाइ भनेका थियौँ गल्ती छ भनेदेखि। अरूमा को को छन् ती पनि छलफल हुँदै जाला नि। तपाईँले सहकारी ठगको बारेमा कुरा गर्नु, छानबिन समिति बनेको छ नि, सर्वोच्च अदालतले त झापु हानिसक्यो नि। गृहमन्त्री भएको मान्छे एउटाले नैतिकताको आधारमा तपाईँको के हो जाने नजाने तपाईँ निर्णय गर्नुहोस् भन्नु, अर्कोले उहाँलाई बर्खास्ती गरिदिनुहोस् भन्नु, सर्वोच्च अदालतको न्यायाधीशले भनेको हो नि। जहाँसम्म मुद्दाको कुरा छ सहकारीमा मुद्दा चल्छ कि चल्दैन भने महान्यायाधिवक्ताले बाटा बाटा लेखेर दिने पद्धति होइन र थिएन पनि। त्यो बारेमा अदालतले स्पष्ट भन्नु, मुद्दा चल्छ त्यो विवादै छैन, तपाईँको बारेमा उजुरी लिनुपर्छ, उहाँले आफ्नो पद प्रयोग गरेर चाहिँ मुद्दा नलिने अनि पद प्रयोग गरेर महान्यायाधिवक्तालाई प्रयोग गराउने काम गर्नुभएको थियो। त्यो चाहे सरकारमा आउँदो होस् चाहे प्रतिपक्षमा आउँदो होस्, हामी हिजोका इस्युमा अहिले पनि इमान्दार साथ लागेका छौँ। जे हामीले देख्यौँ त्यही भन्यौँ। अब गलत छ कि छैन आयोग बनेको छ त्यो हेर्दै जानु होला। इन्भल्भ छैन भने हामीलाई कसैलाई फसाउनु पनि छैन र कसैलाई बचाउनु पनि छैन।
अब कुरा गर्दाखेरि नि एमालेसँग बालुवाटार जग्गा प्रकरणको कुराहरू पनि आइरहेका छन्, गिरिबन्धु टी स्टेटका कुराहरू पनि आइरहेका छन्, मैले शरणार्थी प्रकरणको कुराहरू पनि भने। अब यस विषयमा निष्पक्ष छानबिन हुन्छ कि हुँदैन, यो सरकारले यो विषयमा फाइल खोल्छ कि खोल्दैन भन्ने कुरा पनि हो नि।
तपाईँलाई एउटा कुरा भनौँ, अघिल्लो सरकारले के खोलो यो बाल मन्दिरको बारेमा जग्गा प्रकरणमा हामीले यो गऱ्यौँ भन्नुभयो गृहमन्त्रीज्यूले। त्योभन्दा अगाडि नै गरिएको थियो। उहाँले केही मान्छेको नाउँमा चाहिँ पुर्जी काट्नुभयो, ती मान्छेलाई उपस्थित गराउनु भयो, लेनदेन गरिदिनु भयो, छोडिदिनु भयो, कसैलाई केही कारवाहीको प्रक्रिया ल्याउनु भएन। केही ब्याङ्कका सिओहरू र सञ्चालकलाई पक्रिनु भयो सिआइबी मार्फत, 2-3 दिन राख्नुभयो, छोडिदिनु भयो, लेनदेन गर्नुभयो, छोड्नुभयो, केही गर्नु भएन। एउटा बोल्ने एउटा गर्ने भएन। बालुवाटार प्रकरण होस्, हामीले हिजो भनौँ, चाहे यति होस् चाहे ओम्नी होस्, चाहे गिरिबन्धु होस् चाहे शरणार्थी होस्, जुनसुकै प्रकारका कुराहरू पनि हामी सत्तामा गएर त्यसलाई रोक्ने र फाइल नखोल्ने भन्ने कुरा हामी जाँदैनौँ। जे सत्य छ त्यो आओस् भन्ने हाम्रो चाहना छ। अब सर्वोच्च अदालतले गरेको फैसला तपाईँले रोक्छु भनेर रोकिन्छ गिरिबन्धु टी स्टेटमा अथवा अर्को कुरामा भएको के हो त्यही जनताका बिचमा आउनुपर्छ भन्ने मात्रै हाम्रो धारणा। जुनसुकै मुद्दामा पनि, चाहे हिजो बालुवाटार प्रकरणमा आउनुहोस्, चाहे जग्गा यही बाल मन्दिर प्रकरणमा भन्नुहोस्, 4 महिनासम्म मान्छेहरूलाई पक्राउ पुर्जी जारी गरेर लखेट्ने अनि भोलिपल्ट लेनदेन गरेर मिलाएर सबैलाई छोडिदिने, यो पनि काम कारबाही होला त। योभन्दा अगाडि बाँसबारीका कुरा पनि आएका छन्। बाँसबारीका कुरा नारायण काजी गृहमन्त्री हुँदै अगाडि बढेका कुराहरू हुन्। ती कुरामा पनि को दोषी निर्दोष अदालतले निर्णय गर्ला, तर हामीले त्यसलाई बचाउ भनेर हामी हिँड्दैनौँ कसैलाई पनि। दोषी छ भने सबैलाई कानुनी कारबाहीको दायरामा ल्याऊ, कानुनभन्दा माथि कोही छैन। फेरि हामी कानुनी राज्यको परिकल्पना गर्ने र मान्ने पार्टीकै कार्यकर्ता हौँ। हामी कानुनलाई च्यालेन्ज गरेर जान चाहँदैनौँ र कानुनले दिएको अधिकार प्रयोग गर्ने अधिकारलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। बकम फुसे कुरा गरेर नहिँडिकन सच्चा जे छ त्यही जनताको ल्याउनु पनि हाम्रो पनि अपिल रहनेछ, अनुरोध छ।
जसरी यहाँले रवि लामिछानेप्रति कटाक्ष गर्नुभएको छ नि, अब यहाँहरू त छानबिन समितिमा सशक्त हुनुभएको छ, बलियो हुनुभएको छ, छानबिन गर्ने 3 महिनाको समय दिएको छ, छानबिन गर्न चाहिँ किन ढिलो गर्दै हुनुहुन्छ त?
3 महिना टाइम छ, छानबिन समितिले आफ्नै प्रकार समितिका साथीहरू लागिरहनु भएको छ। हामीले कसैलाई कटाक्ष गरेका पनि छैनौँ, गर्नुपर्ने आरोप पनि होइन र आवश्यकता पनि होइन।
भनेपछि यो शीघ्र तत्काल रूपमा चाहिँ छानबिन अगाडि बढ्छ।
सबै कुरा अगाडि बढ्छ। तपाईँले रविजीको भन्नुभयो होला, चाहे अरू कुरा गर्नुभएको होला, हामी कोही पदमा छ भने त्यसलाई छानबिनको प्रक्रिया रोक्ने पक्षमा जाँदैनौँ।
जसरी यहाँले संसदमै, मैले रवि लामिछानेकै अलिकति कुरा पनि उठाएँ, यहाँले जसरी गृहमन्त्री त्यो पदमा बस्न मिल्ने कारण केही पनि छैन भनेर जसरी यहाँले भनिराख्नु भएको थियो, आलोचना गरिराख्नु भएको थियो, संसदमा यहाँकै हामीले हेरिरहेका थियौँ भाषण, त्यो हेर्दाखेरि यहाँहरूले विवादित मान्छेलाई पनि परराष्ट्र मन्त्री बनाउनु भएको छ। यहाँहरूले कुन नैतिकताको आधारमा चाहिँ विवादित कुनै पनि मुद्दामा मुछिएको संलग्नता भएको मान्छेलाई चाहिँ परराष्ट्र मन्त्री बनाउनु भयो? यो विषयमा तपाईँहरूले चाहिँ आवाज उठाउनु भयो कि भएन होला?
के मुद्दा रहेछ? मलाई तपाईँलाई एउटा कुरा भनौँ, मैले रविजीले नै कता गएर बोलेको सुने रोस्टमतिर विभिन्न पत्र पत्रिका आएका कुराहरू गर्ने हो भने उहाँको दोहोरो नागरिकता, दोहोरो पासपोर्ट, 2-3वटा श्रीमतीका कुराहरू त मैले पनि सुनेको छु है, तथ्य मलाई पनि जानकारी छैन। यदि आएकै आधारमा हो भने होइन, तपाईँको अमेरिकामा बस्दा लिभिङ टुगेदर, यहाँ आउँदा ब्याङ्क ठगीका कुराहरू, सहकारी ठगीका कुराहरू, यावत विषयमा छानबिन हुन्छ र हो भने अरू विषयमा पनि हुन्छ। तर कसैलाई आरोप सुरुमै लाउँदैमा प्रमाणित नभइकन आरोप लाउँदैन यो चाहिँ गलत मान्छे थियो भन्ने न त हामी थियौँ न त अरूलाई भन्छौँ। त्यसैले आरोप कसैले ला भन्दैमा रविलाई पनि हामीले आरोप लाएर मात्रै हेऱ्यौँ न, हामीले प्रमाणित गर्ने आधारहरू छन् भने समिति गठन भएको छ, गर्छ। अरूका बारेमा पनि आरोप लाउने पक्षमा मात्रै हामी दिँदैनौँ। कोही विवादित भनेर तपाईँले मैले विवादित बनाएर रवि विवादित हुने, रविले बनाएर कोही अर्को विवादित हुने होइन। कसैको नाउँ उल्लेख गरेको छ कि, कसैले मलाई यो मान्छेले यसरी बाहिर पठाइदिन अनुरोध गर्यो भनेर आएको छ कि, यसै मान्छेलाई फलाना फलाना भन्दै नाम किट्दै हिँडेर त्यसमा पनि रवि लामिछानेजीले किट्नुभयो भने त मेरो केही भन्नु छैन। हामीले तथ्य प्रमाणसहित आएकालाई त के हो भनेर हेर्दैछौँ। अहिले उपसभामुखको आइरहेछ नि, विदेश पठाउन अमेरिका पठाउन भन्ने मानव तस्करका कुराहरू आएछन् नि, त्यो बारेमा त अनुसन्धान भइरहेछ भने अरू बारेमा हुँदैन होला।
तपाईँले नाउँ किटेर फलानु दोषी यसै भन्दैमा त कोही दोषी हुँदैन नि, हामीले पनि अहिले भनिसकेका छौँ नि। तर सत्य तथ्य प्रमाणसहित कोही आयो भने हामी छुटाउनुपर्छ, त्यसलाई बचाउनुपर्छ भन्ने पनि लाग्दैनौँ नि। त्यसैले मान्छेलाई प्रचार गरेर मात्रै बदनाम गराउने काममा कोही लाग्नु हुँदैन।
81 बनेको नेकपा एमाले र नेपाली कांग्रेस बीचको जुन यो जोड घटाउको गठबन्धन छ नि, यो गठबन्धनले तपाईँहरू मिल्नुभयो, प्रतिपक्षी नेपाली नेकपा माओवादी केन्द्र भयो, तपाईँहरू दुईजना दुई शक्ति मिलेर, दुई ठुला राजनीतिक दल मिलेर नेकपा माओवादी सकाउन खोज्नु भएको हो।
माओवादीलाई किन सताउनु पर्यो? सताउनु पर्ने कारण केही छ? हामी त गठबन्धन उहाँसँगै गरेर आएका हौँ। म चाहिँ नेपाली कांग्रेसको कार्यकर्ता पनि हुँ। म गठबन्धन माओवादीसँगै गरेर आएका हौँ। माओवादीको नेताहरू असाध्यै चलाक, कहिले काङ्ग्रेससँग मिल्ने अरूलाई ठोक्न खोज्ने, कहिले एमालेसँग मिल्ने काङ्ग्रेसलाई ठोक्न खोज्ने, कहिले राजासँग मिल्ने अरूलाई हान्न खोज्ने, अलिकता चलाक प्रवृत्ति, खुट्टो छिटो छिटो चाल्ने प्रवृत्ति नेकपा माओवादीसँग रह्यो। त्यसैको परिणाम उहाँहरू बाहिरिनु पर्यो। नभएदेखि अहिले हामी एमाले र काङ्ग्रेस मिल्नुपर्ने जरुरी थिएन।
सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता या भनौँ न गणतन्त्र उल्ट्याउन सक्ने क्षमता चाहिँ अबको यो सरकारले राख्छ कि राख्दैन त?
हामी संविधानले जुन प्रावधान दिएको छ काट्नै नमिल्ने, संविधान संशोधनै नगरेर ती विषय हामी प्रवेशै गर्दैनौँ। तर केही विषयहरू यस्ता विषयहरू छन्, उहाँहरू आत्तिनु भएको छ। देशलाई स्थिरताको बाटोमा लैजाउँ भन्दा न माओवादी आत्तिनुपर्छ, न रासोपा आत्तिनुपर्छ, न अन्य पार्टीहरू आत्तिनुपर्छ। थ्रेसोल्डलाई अहिले 3% छ, 4-5 बढाउँ भन्ने पनि आएको होला कसैको, यही कायम गरौँ भन्ने पनि आएको होला। यदि 3% नल्याउनेलाई होइन अझ तल झारिदिउँ 2मा ल्याउन भन्ने पनि होला, ठुला पार्टीहरूलाई 10 पुर्याउँ भन्ने पनि होला। यो बारेमा छलफल होला हामी। त्यसैले हामी अहिले कसैलाई बाइपास गरेर संवादकै बाटो बन्द गरेर ढोका बन्द गरेर जाने पक्षमा छौँ न। अहिले फेरि पनि भने हामी अरूलाई साइड लाएर हामी मात्रै राजनीतिको मूलधारमा रहनुपर्छ भन्ने पक्षमा हौँ न, जनताको निर्णयलाई स्वीकार्नुपर्छ भन्ने मात्रै हाम्रो मान्यता हो र हाम्रो मूल्य पनि त्यही हो।
गत असार 17 गते दुई ठुला दलका शीर्ष नेताहरू बीचको सहमति अनुसार नयाँ सरकार त बनिसकेको छ, तर जुन सहमति भयो यहाँहरूले सार्वजनिक गर्नुभएको छैन अहिलेसम्म।
हाम्रो सार्वजनिक भनेको काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गर्ने त्यो कुरा सार्वजनिक भएन, प्रमाणितै भइसक्यो।
7 बुँदे सहमति त भएको छ नि,
राष्ट्र, राष्ट्रियता र राष्ट्रिय इस्युहरूमा हामी सार्वभौमिकताको इस्युमा काहीँ पनि कोहीसँग कम्प्रोमाइज गर्दैनौँ। नेपाल र नेपालीभन्दा ठुलो हाम्रा लागि केही होइन।
लुकाउनु पर्ने कारण के छ त? यहाँले सार्वजनिक खोइ के त 7 बुँदे सहमति यो यो विषयमा भयो भनेर,
लुकाउनु पर् होइन, सुन्नु न, लुकाएकै छैन अब कुराहरू, तर हतारमा पनि सबै कुरा हुँदैन। जस्तो योभन्दा अघिल्लो सरकारले विश्वासको मत नलिकन प्रदेश प्रमुखलाई हटाउन खोज्यो, के गर्न खोज्यो, हतार गर्यो। हामी हतार गर्दैनौँ। पर्सि प्रधानमन्त्रीको संसदमा विश्वासको शङ्का उत्पन्न, शङ्का हुने कुनै पनि काम न काङ्ग्रेसले गर्छ न एमाले गर्छ।
यसले त झन् शङ्का उब्जायो नि त।
अहिले हामी जे भएको छ सबै सतहमा ल्याउँछौँ। विश्वासको मत लिने दिन प्रधानमन्त्रीले सबै कुरा बोल्नुहुनेछ।
प्रचण्ड नेतृत्वको समाजवादी मोर्चाले कांग्रेस एमाले गठबन्धन टुटाउने निर्णय नै गरेको छ, जसरी पनि टुटाउने नै भनेर भनिरहेको छ।
होइन, उहाँले टुटाउनुहुन्छ, 3.5 वर्षपछि टुटाउनुहुन्छ। चुनावमा जाने बेलामा हामी चुनावमा एक्लै एक्लै जाने वातावरण गर्नुपर्छ। प्रचण्ड पनि एक्लै जाउँ, काङ्ग्रेस पनि एक्लै जाउँ, एमाले पनि एक्लै जाउँ। तपाईँले आफ्नो हैसियत तपाईँले पनि थाहा पाउनुहुन्छ, मैले मेरो हैसियत पनि म थाहा पाउँछु, एमाले आफ्नो हैसियत पनि थाहा पाउँछ। तर अहिले टुटाउने भनेको तपाईँहरूलाई भर्खरै छ, पीडा छ। तपाईँ चाहिँ खुट्टा कहिले बुढानीलकण्ठ, कहिले बालकोट, कहिले बालकोट, कहिले बुढानीलकण्ठ, कहिले अनि यो बालाजुतिर, कहिले कहाँ कुदिरहनुभयो, पार्टी फुटाउनतिर लाग्नुभयो। त्यो नलाग्नुहोस्, कोही पनि नलाग्नुहोस्, काङ्ग्रेस पनि नलाग्नुहोस्, एमाले पनि नलाग्नुहोस् र खुट्टा धेरै चाल खेल्नेतिर पनि नलाग्नुहोस्। हामीले सबै राजनीतिक पार्टीलाई नेपाली जनताले बुझेका छन्। नयाँ भनाउँदा पार्टीलाई पनि धेरै बुझिसके। अहिले सरकारमा नगएका पार्टीहरू कोही छैनन्। तपाईँको राप्रपा पनि काङ्ग्रेस, एमाले, माओवादी तिनटै त गएकै थिए, गइराखेकै थिए। अहिले पनि राप्रपा पनि गइसकेको छ 1.5 वर्षको बिच, रासपा त दुई दुई पटक सरकारमा गइसकेको छ। उहाँहरूलाई गर्व के छ भने हामीले यति मन्त्रालय पायौँ, यति समय गरौँ, हामीले बुझ्यौँ सरकारमा।
मैले यही प्रश्नमा फेरि पनि जोड्न चाहेँ, नेपालको राजनीतिक दलमा भनौँ न विश्वासको सङ्कट देखिन्छ, बारम्बार देखिएको छ। यो कुरा मैले अघि पनि गरेँ। अहिले फेरि 22 जना मन्त्री भएर सबैभन्दा ठुलो पार्टी भएर पनि आएको छ। जोखिम, चुनौती, अवसर, सम्भावना चाहिँ हामीले अब के देख्छौँ त?
यसका सबै कुरा छन्, जोखिम पनि छ, बढी यसलाई अवसरमा परिणत गर्नुपर्नेछ। चुनौती र जोखिमलाई हामीले अवसरमा परिणत गरेर भोलि आउने एउटा सुनिश्चितताको बाटो खन्नुपर्ने हामीलाई जरुरी छ। त्यो बाटोमा यो त्यो र पनि आदि इत्यादि नभनिकन हिजो जस्तो बालुवाटार पनि नबस्ने कोही सबै कुराहरू सम्बोधन गर्न जान तयार भएर गयौँ भने यी सबै सम्भावनाहरू अन्त्य हुन्छन् र हामी केही गर्न पनि सक्छौँ भने।
हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेका छौँ। तपाईँ आफै पनि एक शक्तिशाली तथा महत्त्वपूर्ण समिति राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्छ, तर यो 1.5 वर्षको कार्यकालमा खासै केही पनि हुन सकेन, काम केही पनि भएन भन्ने किसिमको आरोप यहाँलाई लाग्ने गरेको छ।
हो, तपाईँलाई लाग्यो कि अरूले लाग्यो?
के के काम गर्नुभयो त यहाँले 1.5 वर्षको अवधिमा? यहाँले सरसर्ती भन्नुपर्दाखेरि के के काम गर्नुभयो?
म राज्य व्यवस्था सुशासन समितिमा भदौ 15 गतेका दिन निर्वाचन पछाडि गएको हुँ। त्योभन्दा अगाडि म जानुभन्दा अगाडि दुईवटा मिटिङ भइसकेको छ। म गएपछि अहिले 29वटा मिटिङ भएका छन्। हामीले जाने बित्तिकै यो यानसेल प्रकरणमा एउटा ठुलो इस्यु भयो, तुरन्त प्रधानमन्त्री ल्याएर यो सेयर हस्तान्तरण गर्ने काम बन्द गऱ्यौँ भनौँ, त्यसलाई कार्यान्वयनको बाटोमा लग्यौँ। एउटा देशको सबभन्दा ठुलो झन्डै नेपालमा अरबौँ पैसा ठगेर हिँड्न लागेको कम्पनी थियो, सेयर हस्तान्तरण गरेर त्यसलाई रोक्ने काम गरेका छौँ। त्यो लगतै पछि सेनाले दशौँ वर्षदेखि सुरुवात गरेको फास्ट ट्र्याकको बाटो बन्द भएर काम हुन सकेको थिएन, चाँडा रुख काट्न पाइन भनेर प्रधान सेनापतिले टेलिभिजनमा बोलेको तपाईँहरूले सुन्नुभयो होला। हामीले मिटिङ तुरुन्तै राखेर उहाँहरूलाई सहजताका लागि बाटो गर्दै र अहिले धमाधम कामहरू अगाडि बढेको छ र यो फास्ट ट्र्याक 2083 सालमै पुरा हुने गरी अगाडि बढेको जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। त्यसपछि बालकुमारी घटना भयो, तुरन्त हामीले गृहमन्त्रीलाई ल्याएर छलफल गरायौँ।
अब नेपालमा यति धेरै भ्रष्टाचारका काण्डहरू रहेका छन् हैन, भ्रष्टाचारका ठुल्ठुला फाइल खोल्ने पनि सुशासन कायम गर्ने नै हो।
तपाईँलाई अनुरोध गर्दैछु, म तपाईँलाई
यहाँले चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार मात्रै फाइल खोल्ने तर किनारा नलाग्दै छोड्ने प्रवृत्ति रहेको छ भन्ने किसिमको आइरहेको छ कुरा।
त्यो होइन, हामीले फाइल खोल्ने होइन, राज्य व्यवस्था समितिले फाइल खोल्ने होइन, हाम्रामा आएका विधेयकहरूलाई हामीले आएका कामहरू पुरा गर्ने हो। अख्तियारलाई हामीले ल्याएर छलफल गरायौँ। सम्पत्ति शुद्धिकरण राजस्वले व्यापारीहरूलाई दुःख दियो भन्ने कुरा आएपछि हामीले यो चाहिँ प्राइभेट सेक्टर उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, CIN र निर्माण व्यवसायी सङ्घलाई राखेर एउटा मिटिङ गऱ्यौँ। त्यसले एउटा सहजता होस् भनेर अहिले हामी पहल गरिरहेछौँ। हामी जति पनि राज्य व्यवस्था तथा सुशासन समितिले काम गरेको छ एकदम पोजिटिभ रूपमा छ र हामी विशेष गरी विधेयक बनाउने पक्षमा छौँ। अब भ्रष्टाचार सम्बन्धी छ, निजामती सम्बन्धी छ, अख्तियार सम्बन्धी छ, त्यसपछि निर्माण सामग्री सम्बन्धी, यी चारवटा महत्त्वपूर्ण विधेयक समितिमा आएका छन्।
46 साल यता हेर्दाखेरि नेपाली कांग्रेस सबैभन्दा बढी सत्तामा रहेको देखिन्छ र त्यस यताको कुरा गर्दाखेरि गोरखकाली रबर उद्योग, विराटनगर जुट मिल भनौँ न, भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना लगायतका हुन्छ नि, यी उद्योगहरू सबै अहिले बन्द अवस्थामा छन्। यो कारणले गर्दाखेरि नै नेपाली युवाहरू विदेशिन बाध्य भएका छन् भनौँ न। यसलाई मैले यसरी भने नेपाली कांग्रेसले नै युवाहरूलाई विदेशिन बाध्य बनाएको छ। अब यो सँगसँगै समृद्ध नेपाल, सुखी नेपाली बनाउने सँगसँगै कुराहरू पनि आइरहेका छन्। अब चाहिँ नेपाली कांग्रेस चाहिँ कसरी अगाडि बढ्छ?
नेपालमा खुला अर्थतन्त्रको नीति कसले ल्यायो? नेपाली कांग्रेसले ल्याएको। आज घर घरमा हामीले विद्यालय पुर्याउने काम गऱ्यौँ। कतिवटा युनिभर्सिटी छ तपाईँलाई थाहा छँदैछ। कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क भन्दा नेपाल ब्याङ्क तिनवटा भन्दा ब्याङ्क थिएनन्। आज गाउँ गाउँमा ब्याङ्किङ सेक्टर पुर्याउने गऱ्यौँ। हामीले गरेका राम्रा कामहरू तपाईँले बिर्सिनुभयो। के सरकार भएर एउटा जुत्ता छाला जुत्ता कारखाना मात्रै निर्माण गरेर बस्ने हाम्रो दायित्व थियो? के जनकपुर चुरोट कारखानाको चुरोट निर्माण गरेर बेच्दै हिँड्नु मात्रै? म मेरो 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 म तपाईँसँग जाँदैछु, तपाईँ म सुन्नु न।
यी उद्योग कल कारखानाहरू संरक्षण गर्ने जिम्मेवारी त
हामीले के गऱ्यौँ? छाला जुत्ता कारखाना प्राइभेट सेक्टरलाई दिएका छौँ। जतिसुकै जुनसुकै छाला जुत्ता सरकारले गर्ने काम गरोस्, अन्त पनि लान सक्यो। त्यहाँ एउटा राम्रो मुटुको हस्पिटल निर्माण गर्न सफल भयो। सारा मुटु रोगीहरू विदेश पलायन हुने अवस्थामा त्यहीँ उपचार गर्ने व्यवस्था आज भएको छ। छाला जुत्ता का जुत्ता सिलाउने ठाउँमा मान्छेको मुटु सिलाएर आज बचाउने काम गरेको छ। के काङ्ग्रेसले त्यो नराम्रो गरेको थियो तपाईँलाई लाग्यो? चुरोट फ्याक्ट्रीहरू निर्माण गरेर चुरोटका खिलीहरू बेच्दै हिँड्ने बेलामा आज हामीले मुलुकमा समृद्धिको बाटोमा लाउने नयाँ उद्योग धन्दा खोलौँ भनेर हामीलाई के त्यो काम गल्ती गरौँ हामीले?
तर युवाहरू त यतिखेर त विदेशीका विदेशी छन्, नेपाल फर्कन मन पनि गर्दैनन्, जुन पढ्नलाई जाने हुन् या रोजगारीको लागि जाने हुन्।
त्यसपछि आएका म भन्ने अब तपाईँ एउटा कुरा भन्दैछु म हो, अब यसमा म जाँदैछु, हो यसमा जाँदैछु, हो तपाईँ भन्नुहोस्। अब एउटा निराशा छ, अपर्च्युनिटीहरू छैन नेपालमा, उद्योग धन्दाहरू बन्द भए, उद्योग धन्दाहरू सशस्त्र द्वन्द्वको अवस्था सिर्जना भयो, त्यसलाई भर्खर राजनीति सेटलमेन्ट गरौँ। त्यतिखेर कति किलोमिटर बाटो पिच थियो, अहिले कति किलोमिटर पुग्यो होला। यो एउटा ओपन इकोनोमीमा लगेर देशलाई एउटा बाटोमा, एउटा ट्र्याकमा लाने काम, अस्थिरताको राजनीति स्थिरमा ल्याउने काम, एउटा जनताबाट निर्वाचित पद्धतिलाई सदाका लागि स्थिर गर्ने काम, बाहिर गएर ढुङ्गा हान्ने शक्तिलाई देशमै ल्याएर यो मूल प्रवाहमा ल्याएर राजनीति मूल ठाउँमा राख्ने काम तपाईँले गर्ने को हो त? हामी नै हौँ न, काङ्ग्रेसै होइन।
हस्।
हिजो बन्दुक लिएर हिँड्नेलाई मतबाट सत्तामा पुर्याउन ल्याउने नेतृत्व कसले गर्यो? हामीले गरेका हौँ न। यी राम्रा कुरा चाहिँ बिर्सिदिनुहुन्छ, नराम्रा कुरा मात्र प्रचार गर्ने बानी पनि गर्नु भएन।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।